सौगात मल्लको लागि चाहिँ को acting king from Nepali film industry है, तपाईँले एकदमै मान्ने
त्यो कोसिस जारी नै छ।
है?
त्यो पनि हो, प्लस सायद त्यही भएर त हामी अब अहिले यहाँसम्म छौँ होइन। लगै नलाए पनि मान्छेहरूले अझ पनि आशा गरेर आएछन् कि यिनीहरू नै हो है भन्ने जस्तो कि होइन। भनेपछि त्यो चाहिँ नि thank you भन्नुपर्छ।
तपाईँहरू दुईजनाले प्रेम सम्बन्ध बचाउन अन्तिम समयसम्म पनि गर्नुभएको कुनै इमान्दार प्रयास के थियो?
अब अझ पनि हामी कुरा गरिरहेछौँ त होइन, अझ पनि के छ र त्यो थाहा छैन, अब नोज होइन, नभए हामी हुँदैन थियौँ होला, यसरी पनि आइँदैन थियो होला होइन। यस कुरा भइरहेछ भनौँ न, जस्ट यति म खुसी छु अहिले, जस्ट एटलिस्ट फेरि कुरा गरिरहेछु, उसले कुरा गरिरहेछ मसँग होइन। त्यही
मेरो डिसिजन चाहिँ थिएन लाइक ब्रेकअप गरौँ भन्ने चाहिँ नि। सो अब which ever उसको अब डिसिजनलाई अब मैले पनि अब एक्सेप्ट गरेर अगाडि बढेको हो। सो सेइङ that अब हाम्रो जुन सेपरेसन भयो, I think त्यो मेरो लागि चाहिँ पर्सनली एकदमै बिग लर्निङ एक्सपिरियन्स भयो होइन। मलाई
ल ब्रेकअप भएपछि माया हुँदैन, यो चाहिँ अचम्म छ त, यो कुरा त्यस्तो हुँदैन नि।
तपाईँ डेट गर्न चाहेको?
छैन, डेट गर्न चाहेको छैन। हजुर कसरी चाहन्छु त, अब म उसैलाई माया गर्छु भने कसरी अर्कोसँग डेट गर्न चाहन्छु त म, यो कुरा त हुँदैन नि।
अझै तपाईँ सृष्टिजीलाई माया गरिरहनु भएको छ?
ल माया हुँदैन त, कस्तो कुरा गर्छ?
मलाई एज अ पर्सन त सधैँ मेरो रिस्पेक्ट, माया अनि राम्रो होस् भन्ने त सधैँ रहन्छ। तर त्यही हो, अब रिलेसनसिप वाला कुरा चाहिँ नि
राति पनि देख्न सक्ने जनावर कुन चाहिँ हो? बिरालो, भालु, चितुवा?
गर्नु न, के हो आन्सर भन्नु अब।
रमाइलो विथ उत्सव हेरिरहने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आजको मेरो सोको पाहुना प्रेमिल जोडी हुनुहुन्छ अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठ। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि हामीलाई माया गर्नुहुने ब्रान्ड्सहरूलाई सम्झौँ। हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ Oasis Abroad Studies, skin care partner Aloe Herbal, hygiene partner Shakti Tissue, health partner Smart Health Clinic, delicious spicy noodles partner Devils, academy partner Tricky and Tipsy, hair and beauty studio partner Lakshmi hair and beauty studio, त्यसै गरी वार्डरोब बाई तुला इन्टरप्राइजेस। र ढिला नगरी आजको हाम्रो चर्चित प्रेमिल जोडी सौगात मल्ल र सृष्टि श्रेष्ठलाई स्वागत गरौँ। Please welcome to my show. Welcome to my show.
Thank you,
Thank you,
र तपाईँहरू दुवैजनालाई भाइरल गोर्खे सफलताको शुभकामना छ।
thank you so much.
धन्यवाद।
र Miss Gitanjali and viral Gorkhe है, भाइरल हुन के गर्नुपर्ने रहेछ?
Yes,
भाइरस भनौँ अझ, तपाईँ त Virus हो क्यारे
bye.
अनेक गर्नुपर्ने रहेछ भनौँ न, अनेक गर्नुपर्ने रहेछ।
हो? तपाईँको अनुभव कस्तो रह्यो?
रमाइलो सुनिरहेको थिएँ पहिला होइन, हेरिरहेको थिएँ अरूहरूको टिकटकहरू होइन। अनि अब त्यस्तो गर्दाखेरि त्यो फर्स्ट टाइम मैले भनौँ न फिल गरेँ कि यस्तो जर्नी हुने रहेछ, यतिको हुने रहेछ। र लेखिएकै थियो जुन एकदम राम्रोसँग लेखिएको छ, इन्ट्रेस्टिङ लाग्यो मलाई। तर अब पछि त मैले त्यसरी बनाउँछु भन्ने त छैन मलाई चाहिँ पर्सनली, तर इन्ट्रेस्टिङ एउटा चिज रहेछ, म अचम्म लागेको थियो चाहिँ त्यसरी होइन भाइरल हुने भनेको होइन, त्यो गजब रहेछ त्यो चिज।
र तपाईँ र यतापट्टि मिस गीताञ्जली एकदम भाइरल टिकटकर्स होइन त?
हो,
टिकटकर्सको लाइफ कस्तो रहेछ?
रमाइलो पनि अनि त्यो स्ट्रेसफुल पनि लाग्यो मलाई। त्यो रिल बनाउनु, एडिट गर्नु, त्यो सबै प्रोसेस चाहिँ नि इजी देखाए पनि त्यो टिकटकर लाइफ चाहिँ नि अलि हेक्टिक पनि हुन्छ भन्ने कुरा चाहिँ फिल भयो
टिकटकर्स मुभी गरेपछि त्यो कुनै क्यारेक्टर हुन्छ नि खासमा रियल लाइफमा पनि भइदियोस् भन्ने खालको, त्यस्तो भइदियोस् भन्ने लागेको छ टिकटकर्स लाइफ?
मुभीमा। हजुर, टिकटकर्स लाइफ रमाइलो चाहिँ हुँदो रहेछ। लाइक कति भेराइटी अफ थिङ्स एक्सप्लोर गरेर हुन्छ, कहिले यसको खिचिरहेको हुन्छ, कहिले हुन्छ, त्यो एउटा एक्साइटमेन्ट चाहिँ हुने। तर म पर्सनल्ली मेरो लागि चाहिँ नि प्रब्लली not.
तपाईँको त टिकटक अकाउन्ट पनि छैन क्यारे?
छैन, म अब त्यो मैले भनौँ न, अब मलाई आफैलाई पहिला पनि भने फोटो खिच्न एउटा भिडियो मेरो बनाउनु त मलाई अप्ठ्यारो लाग्छ भनेपछि टिकटक त पुरै त्यो होइन सब नभएको मान्छेहरूले टिकटक बनाउने जस्तो लाग्छ होइन। मलाई चाहिँ नि त्यस्तो छैन, म चाहिँ एकदमै त्यो गाह्रो लाग्यो मलाई चाहिँ।
भनेपछि गाह्रो काम गर्नुभयो।
एकदमै गाह्रो काम थियो। अरूहरूले पनि मेरो विचारमा त्यो गाह्रो उहाँहरूलाई किन भएन भने उहाँको इन्ट्रेस्टको विषय भइदियो। जसरी मलाई अभिनय इन्ट्रेस्टको विषय भइदियो नि, उहाँलाई पनि टिकटक बनाउने भनौँ न त्यो इन्ट्रेस्टको विषय भइदियो नि त। त्यसकारण उहाँलाई गाह्रो भएको जसले जसले बनाउनुहुन्छ सायद त्यस्तो लाग्दैन होला, हामीलाई जस्तो लाग्छ होला अभिनय गरे जस्तै होइन।
र यो मुभी गरेपछि टिकटकर्सहरूप्रति तपाईँहरूको धारणा कस्तो रह्यो?
एकदमै मिहिनेत गर्नुहुँदो रहेछ त्यस्तो होइन त्यहाँसम्म पुग्नको लागि। र यो अचम्म लाग्यो कि अचम्म छ कि होइन, भनौँ न त्यो मात्रै आर्ट मात्रै होइन कि त्यो पैसा त्यसमा कति धेरै रहेछ होइन, कति त्यसरी राम्रो भनौँ न आफ्नो लाइफ चलाइराख्नु भएको छ भनेपछि गजबको चिज रहेछ, मिहिनेत गरेपछि पैसा आउँछ भने जस्तै।
र यता मिस गीताञ्जलीलाई चाहिँ भाइरल गोर्खेमा के छ एकदम भाइरल कन्टेन्ट?
I think त्यो गोर्खेकै जर्नी होला, त्यो कसरी एउटा सोझो गाउँको केटा होइन, अनि उसको आफ्नो पर्सनल एउटा के भन्छ सर्ट अफ रिभेन्जको लागि भनौँ न, एउटा धोका पाएपछि म पनि भाइरस हुन्छु भन्ने खालको त्यो ट्रेलरमै छ। अनि त्यसले गर्दाखेरि त्यो बिगिनिङ स्क्रचदेखिको जर्नी भाइरल हुँदाखेरिसम्मको जर्नी चाहिँ राम्रोसँग देखाइन्छ। अनि त्यो चाहिँ नि रमाइलो पनि छ हुन्छ नि, मोस्टली चाहिँ कमेडिक हिसाबमा देखाइएको त्यही नै रमाइलो जस्तो लाग्छ भाइरल गोर्खे।
र खासमा भाइरल हो नि त, तपाईँले भाइरस भनिरहनु भएको छ, त्यो एकदम भोला क्यारेक्टर हो गोर्खे चाहिँ।
यस्तो जस्तो लाग्छ, जस्तो म आफैलाई पनि मैले हेर्दाखेरि टिकटककै विषयमा समयमै छु नि त म पनि होइन, मेरै समयमा टिकटक सुरु भयो होइन, तर भनौँ त्यति साह्रो आइडिया मलाई पनि छैन कि होइन, त्यति साह्रो आइडिया थिएन मलाई यो कसरी के हुन्छ भन्ने होइन, टिकटक भनेर सुन्थेँ। तर अब अहिले यसरी हेर्दाखेरि भाइरस त्यसले भन्नुको कारण चाहिँ मैले यसरी देखाउन खोजेको थिएँ कि जसलाई त्यो विषयमा खासै इन्ट्रेस्ट थिएन, तपाईँले बुझ्नु नि, ऊ चाहिँ मैले पहिला पनि भनेको थिएँ, ऊ चाहिँ नि शिव दाईको एउटा फ्यान हो होइन, अनि त्यो हिसाबमा चाहिँ नि उसले काम गरिरहेको बेलामा एउटा के उसलाई लाइफमा के परेर चाहिँ नि उसले चाहिँ त्यो बाध्य हुन्छ गुरु गोरखनाथको प्रतिज्ञा लिएर चाहिँ म पनि भाइरस भएर देखाइन्छु भने त्यो बेलासम्म उसलाई आइडिया छैन। भाइरस सुन्थ्यो होला होइन, भाइरल सुन्थ्यो होला अरूहरूले भाइरल भाइरल भनेको, तर उसले भन्ने बेला चाहिँ नि फेरि जे पहिला सुनिरहेको त्यही भनिन्छ नि त। अनि त्यस कारण उसले भाइरललाई चाहिँ भाइरस भाइरस भनिरहेको छ, भाइरस चाहिँ धेरै हिट शब्द थियो हो, त्यस कारण उसले चाहिँ भाइरसै होला भनेर भाइरस भन्यो। तर त्यही भाइरस भन्ने मान्छे चाहिँ कसरी चाहिँ भाइरल हुन्छ भन्ने कुरा थियो।
तपाईँले त के के पो गर्नुभएको छ है त्यहाँनिर
धेरै छ त्यो लाइफमै, उहाँहरूको लाइफमै धेरै कुरा हुने रहेछ होइन।
है।
भनेपछि अझ पनि हामीले अब कति मैले देखेको छु होइन, त्यो हेर्दाखेरि एकदमै रमाइलो लागेको थियो कि रिल्सहरू अरूहरूको टिकटकको होइन, त्यो हेर्दाखेरि लाग्छ बापरे त्यस्तो मिहिनेत गर्नुपर्ने रहेछ, कहाँ कहाँबाट मैले देखेको छु त्यो कुदेको के गरेको, अनि इन्डियनहरूकोतिर पनि मैले देखेको छु कहाँ कहाँबाट कुद्ने, अनि त्यो एकदम इन्ट्रेस्टिङ लागेको थियो कि। अनि घरको परिवार जस्तो बुढी आमा आएर चाहिँ यो के गरेको भनेर भत्ता भुङ्ग बनाइदिने, अनि छोरालाई पिटेर पठाउने, यो यस्तो देखिरहेको हो नि त। भनेपछि फिल्ममा पनि यस्तो खालको सिनहरू हेर्न पाइन्छ जुन मलाई गर्दाखेरि पनि एकदम रमाइलो लागेको थियो।
र भाइरल गोर्खेमा चाहिँ शिव श्रेष्ठ र क्रिस्टी मैनालीको तपाईँहरू एकदम फ्यान हुनुहुन्छ जस्तो लाग्छ होइन? इन रियल लाइफमा चाहिँ कसरी लिनुहुन्थ्यो उहाँहरूलाई?
लेजेन्ड्स एकदमै अभियसली। I think त्यो फिल्मको एउटा फिल्म इन्डस्ट्रीकै त्यो एरामा चाहिँ भनौँ न जर्नीमा त उहाँहरूको नाम एकदमै सुनौलो अक्षरमै सधैँ नै रहन्छ। अनि हामीले एउटा सानो गीत चाहिँ नि त्यो गीतको थ्रु उहाँहरूलाई ट्रिब्युट दिन पाएको चाहिँ हामी एकदमै लक्की लाग्छ मलाई चाहिँ।
र कस्तो ठ्याक्कै शिव श्रेष्ठ दाई अनिखेरि क्रिस्टी मैनालीज्यू होइन, त्यो तपाईँहरू दुईजना नै त्यही सबै जसो नै त्यस्तै नै छ नि त होइन? तपाईँले चाहिँ कस्तो एज एन एक्टर चाहिँ कस्तो फिल गर्नुभयो शिव श्रेष्ठ हुँदाखेरि?
अब त्यही फिल्ममै उ गरिदिएको छ होइन, आफूलाई फ्यान होइन, शिव श्रेष्ठको फ्यान, र उसले चाहिँ नि पछि भनौँ न शिव श्रेष्ठकै केही गीतमा चाहिँ नि उसले अभिनय गर्न पाउँछ होइन, त्यो चाहिँ नि आफैमा एउटा रमाइलो कुरा थियो होइन। तर अब मलाई यो कुरा पनि भएको थियो कि अस्ति शिवदाई जस्तै, अनि शिवदाई जस्तै ठ्याक्कै गर्ने मेरो इच्छा पनि त्यस्तो पनि होइन होइन, जस्ट कोसिस मात्रै एउटा फ्यानले गरिरहेछ भने जस्तो कि होइन, एउटा फ्यान हो उसले कोसिस गरिरहेछ, शिवदाई जस्तै कपडा सपडा लाउँछ ऊ गर्छ र आफ्नो सक्दो कोसिस गरिरहेछ भन्ने देखाउनु थियो। अनि त्यो चाहिँ नि जस रमाइलो लागेको थियो, एज एन फ्यान नै मैले हेरिरहेको थिएँ त्यो फिल्ममा पनि, साँच्चीकै पनि म हो शिवदाईकै फिल्म हेरेर होइन हुर्कियो। त्यसमा गर्न पाउँदाखेरि चाहिँ नि इन्ट्रेस्टिङ लागेको छ मलाई, यो पछिसम्म पनि मलाई याद हुन्छ अथवा अरूलाई पनि याद हुनसक्छ यो गीत।
पाखुरा त शिवदाईको जस्तो जस्तै बनाउनु भएको छ तपाईँले गीतमा होइन?
त्यसमा चाहिँ नि अब त्यो हुन त पहिलादेखि नै अब थियो, तर त्यसको लागि पनि यसो अलिअलि यताउति पुसअप सुसअप बिहान साँझ गरेर चाहिँ नि त्यतिको चाहिँ राखिरहेको थिएँ भनौँ न, यति त चाहिन्छ भनेर।
है। र क्रिस्टी मैनाली भनेपछि अदाको खानी होइन, अनिखेरि एकदमै त्यो त्यति बेला अदाले नै चल्नु भएको, अनि उहाँ एकदम चल्दा चल्दै फेरि बाहिर जानुभएको हो होइन।
हजुर, हजुर,
र सृष्टिले चाहिँ कसरी, सृष्टि क्रिस्टी कस्तो उस्तै उस्तै नाम है, कतिको फलो गर्नुभयो अथवा उहाँले चाहिँ ठ्याक्कै शिव श्रेष्ठ जस्तै देखिनु पनि छैन भने जस्तै सृष्टिले कसरी त्यो क्यारेक्टरलाई हेर्नुभयो?
हजुर, मेरो क्यारेक्टर वाइज चाहिँ नि थ्रु आउट the film चाहिँ नि त्यो छैन, जस्तो गीतमा मात्रै हो। अनि त्यो गीतमा हेर्दाखेरि चाहिँ नि दाइले, निगम दाई हाम्रो डिरेक्टर दाइले भन्नुहुन्थ्यो कि के अरे तिमी क्रिस्टी मैनाली पनि उहाँ पनि टल हुनुहुन्थ्यो होइन, त्यसपछि अलिकति कन्फिडेन्ट त्यस्तो खालको फिजिकल्ली पनि you're there, अब जस्ट गीत हेरेर चाहिँ as much as you can चाहिँ त्यस्तै कपी नै गर्ने भन्ने थियो। सो त्यो कपी गर्नको लागि पनि जति हेर्दै गयो उहाँ चाहिँ मलाई कस्तो एफर्टलेस लाग्यो कि एफर्टलेसली ग्रेसफुल के। अनि I think त्यो बेलाको सबै एक्ट्रेसहरू भनौँ न उहाँहरूको त्यो अदा नै थियो कि त्यो आँखा हुन्छ नि, अनि त्यो एउटा इनोसेन्स पनि, I think त्यो इनोसेन्स सायद हामीमा अहिले त्यति साह्रो छैन होला जस्तो लाग्छ मलाई। त्यो एउटा अनस्क्रिन इनोसेन्स भनौँ न, जुन चाहिँ नि उहाँहरूको थ्रु आउट the career नै एउटा मेन्टेन भयो। अनि मलाई चाहिँ उहाँको त्यो फिल्म हेर्दाखेरि भनौँ न, उहाँको त्यो गीतमा हेर्दाखेरि कति इजिली, कति ग्रेसफुल कि त्यो भित्रैबाट नै उहाँ ग्रेसफुल अनि त्यो इज छ भन्ने कुरा चाहिँ मैले क्या फिल गरेको कि, अनि त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्थ्यो त्यो विटनेस गर्नको लागि।
र सौगात मल्ललाई एज एन एक्टर कतिले एक्टिङ किङ, अभिनयको राजा मान्नुहुन्छ होइन, सौगात मल्लको लागि चाहिँ को हो acting king from Nepali film industry है, तपाईँले एकदमै मान्ने अथवा तपाईँको लागि अभिनयको राजा कसलाई मान्नुहुन्छ?
म अब त्यसरी भन्दा पनि मलाई अब भनौँ न सबैको के के स्टाइलहरू सबै चिज मन परिरहेको हुन्छ। म साँच्चै त्यसरी नै भन्ने गर्छु कि यति धेरै फरक फरक उसमा ट्यालेन्ट के होइन, एउटै कुरामा होइन कि कसैको आवाज होइन, कसैको चाहिने बडी ल्याङ्ग्वेज एकदम राम्रो लाग्छ होइन, त्यो सबै कुराहरू फरक फरक हुन्छ। सबैसँग म अब त्यसरी लिइरहेको हुन्छु होइन। तर अब फरक फरकमा भनौँ न सबै एउटा भन्दाखेरि पनि धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई, एउटा मात्रै होइन होइन। अब मलाई मनपर्ने अहिलेको समयमा भन्दाखेरि त अब दया नै हो होइन, मलाई मनपर्छ उसको काम होइन, अनि विपिन नै भयो होइन, तर प्लस अरू अरू पनि छन् अहिले नयाँ साथीहरू। पुरानोमा भन्दाखेरि दाइ मलाई पहिलादेखि नै मनपर्ने उहाँको एनर्जी होइन, यस्तो एनर्जी हुनुपर्छ जुन एनर्जी मैले पनि दिन सकेको छैन त्यस्तो एनर्जी अहिलेको समयमा होइन। र प्लस त्यो पनि होइन, अस्ति भर्खरै पनि भेट्दाखेरि भनौँ यति वर्ष भइसक्यो हाम्रो लपन छपनमा, अस्ति 2-3 वर्ष अगाडि भेट्दाखेरि पनि फर्स्ट टाइम मैले उहाँलाई एकदम नजिकसँग बसेर कुरा गर्ने मौका पाएँ। त्यो बेला नै म छक्क परेको थिएँ कि ल मैले बिलिभै गर्न सकिरहेको थिएन कि अहिले पनि उहाँको एनर्जी,
को?
शिव दाईको उहाँको एनर्जी त्यति लेभलको छ, अहिले पनि त्यतिको होला भनेर चाहिँ आफ्नो हुँदैन नि त सोच, धेरै वर्ष अगाडि देखेको फिल्महरूमा। तर त्यो बेला हेर्दाखेरि पनि हामी त्योभन्दा झन् बढेर कि हामी सबै छक्क पऱ्यौँ कि ल जुन फिल्म हामीले एनर्जी उहाँको हेर्दै आयौँ त्योभन्दा पनि झन् बेसी रहेछ फिल्ममा चाहिँ नि, बरु उहाँले कम गर्नु हुँदो रहेछ, त्यस्तो फिल भयो कि। भनेपछि त्यस्तो चिजहरू छ होइन। अनि कसैको आफ्नो डायलग, कसैको एकदमै होइन सुमधुरपन, एकदमै त्यस्ता खालका एक्टरहरू हुनुहुन्छ भुवन दाई होइन। सबैसँग फरक फरक ऊहरू छ जस्तो लाग्छ, सबैसँग राम्रो राम्रो कुराहरू लिइन्छ जस्तो लाग्छ मलाई।
र तपाईँ त राजेश हमाल, शिव श्रेष्ठदेखि तपाईँको प्रदीप खड्का, समीर भट्टसम्म काम गर्ने एक्टर पर्नु भएको रहेछ होइन?
हजुर,
तपाईँ आलु एक्टर हो कि क्या हो?
शिव दाई मलाई इच्छा थियो, मलाई शिव के अरे एकदमै खेल्ने इच्छा थियो हाम्रो शिव दाईसँग पहिले होइन। लपन छपनमा मैले एजेन्ट छोरा भनेर खेल्ने मौका पाएँ,
अनि मुखौटामा तपाईँले राजेश दाईसँग काम गर्नुभयो, अनि बलिदानमा समीर भट्टसँग, अनि पिताम्बरमा प्रदीप खड्काजीसँग, अनि होइन त?
काम गरेँ होइन। बलिदानमा समीर भट्ट, बलिदानमा समीर भट्टसँग, यस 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 विराज दाईसँग भन्नु पऱ्यो, त्यो चाहिँ मैले खेल्न पाएको छैन, त्यो चाहिँ खेल्न पाइनँ।
हो होइन भने त आलु हो तपाईँ?
खुसी लाग्छ सबैसँग जे होस् खेल्न पाइयो नि त आफ्नो समयमा अगाडिदेखि लिएर।
र सृष्टि र सौगात दाई दुईजनाले तपाईँ लगभग आधा दर्जनभन्दा पनि लगभग 6-7वटा मुभीमा काम गर्नुभएको रहेछ होइन है?
यस्तो होला चार होला कि यस्तै चार होला।
लगभग आधा दर्जनमा काम गर्नुभएको रहेछ। तर अझै त्यो एक खालको लक भन्छ नि, त्यो चाहिँ अझै बाँकी रहेछ। किन लक नलागिरहेको होला है?
त्यस्तो यस्तो हुन्छ, अब त्यस्तो पनि हुन्छ र लक नलागिरहेको भनेर कि त अब हामी पण्डित त्यहीँ गर्न थाल्नु पऱ्यो होइन, त्यो गर्न थाल्नु थाहा हुनको लागि यस्तो यस्तो कारणले रहेछ भनेर यसमा हुँदैन जस्तो लाग्छ। यसमा सबै कुराहरू मिल्नुपर्छ होइन। त्यो फिल्ममा पक्कै पनि केही कमी थियो होला अथवा हाम्रो टिमले चाहिँ केही राम्रो गर्न सकेको थिएन होला, अझ मिहिनेत चाहिन्थ्यो होला कि होइन। र त्यस्तो एउटा हुन्छ नि त, त्यस्तो एउटा सबै चिज टक्क मिल्नको लागि एउटा समय चाहिन्छ, समय आउँछ भन्ने, राइट टाइममा एउटा समय आउँछ भन्ने जस्तै
सृष्टिको के छ, कहाँ के पुगिरहेको छैन भन्ने खालको लाग्छ
त्यो I think हामीले काम गर्दा त सधैँ त्यो आफ्नो साइडबाट त 100% दिएरै काम गर्छौँ। अनि त्यो पुग्ने नपुग्ने कुरा सबै कुरा हाम्रो हातमा हुँदैन जस्तो लाग्छ। आफूले चाहिँ आफ्नो साइडबाट कोसिस गर्न चाहिँ जारी गर्नु राख्नुपर्छ जस्तो लाग्छ। त्यो कोसिस जारी नै छ।
है।
त्यो पनि हो। सायद त्यही भएर त हामी अब अहिले यहाँसम्म छौँ होइन। लगै नलाए पनि मान्छेहरूले अझ पनि आशा गरेर आएछन् कि यिनीहरू नै हो है भन्ने जस्तो कि होइन। भनेपछि त्यो चाहिँ नि thank you भन्नुपर्छ कि होइन, लक छैन तर त्यही पनि लिइराख्नु, त्यत्रो प्रड्युसरहरूको त्यत्रो पैसा होइन, भनेपछि त्यही पनि उहाँले लगाउनु भनेको thank you भन्नुपर्छ उहाँहरूलाई पनि। हजुर,
र तपाईँहरू दुवैजनालाई फेरि पनि thank you so much. र यो यात्रा एकदम निरन्तर छ, जे जस्तो भए पनि उकाली ओह्राली सुख दुःख जस्तो जे भए पनि सँगसँगै हुनुहुन्छ, यो चाहिँ एकदमै खुसीको कुरा हो। सँगसँगै हुनु नि कतिपय ठाउँमा चाहिँ खुसी हुनुपर्ने रहेछ।
thank you, thank you.
र एकदम फिल्मको नामै भाइरल गोर्खे छ, माघ 1 गतेदेखि रिलिज हुँदैछ।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
Devil's Hot Chicken Noodles. It's devilicious.
हामी यति बेला डेभिलिसियस स्पाइसी राउन्डमा छौँ र तपाईँहरूलाई दुवैजनालाई म केही स्पाइसी क्वेसन्सहरू सोध्छु जसको स्पाइसी आन्सर दिनुपर्ने छ।
Okay,
तपाईँहरूको हातमा devil छ र जसले स्पाइसी आन्सर दिनुहुन्छ डेभिल्सको तर्फबाट तपाईँलाई यो गिफ्ट ह्याम्पर छ है त।
okay,
ए ओके
alright,
र एकदम स्पाइसी फास्ट हुनु पर्यो।
ओके,
okay.
म तपाईँप्रति चाहिँ अलि सशङ्कित होइन, म तपाईँको
अलिकति सशङ्कित हुनुहुन्छ।
झुकाव छ।
पक्षमा छु।
ए म त
किनभने सृष्टिले त यति स्विट सँगसँगै स्पाइसी आन्सर दिने हाल्छ।
हाल्छ।
सो यो एकदम राम्रो छ है। फेरि यो एउटै घरमा जाने त होइन नि,
ल
होइन।
होइन होइन,
होइन है, छुट्टा छुट्टै घरमा जाने हो भने त जितेर लानु पऱ्यो
त्यही त म त यो दुवैलाई यत्रो यत्रो होला भनेर सोचिरहेको के।
होइन नि। जसले एकदम स्पाइसी आन्सर्स गर्नुहुन्छ उहाँहरूले चाहिँ यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ डेभिल्सको तर्फबाट।
ओके,
र तपाईँहरू दुईजनाले प्रेम सम्बन्ध बचाउन अन्तिम समयसम्म पनि गर्नुभएको कुनै इमान्दार प्रयास के थियो?
के हो अरे त क्वेसनै बुझिनँ, कति लामो के हो?
सृष्टि भनेको तपाईँहरूको जुन प्रेम सम्बन्ध बचाउनको लागि तपाईँहरूले गर्नुभएको इमान्दार प्रयास भन्छ नि, के थियो?
के थियो?
छुट्टा छुट्टै हुनसक्छ, फेरि आफ्नो साइडबाट हुन्छ नि त होइन।
बुझेँ बुझेँ, म एकछिन सोध्दैछु म।
ल सृष्टिले भन्दा हुन्छ
ट्राई गर्यो कि नछुटोस् भनेर, अनि जस त्यो
कोसिस। ओके, तपाईँको
त्यही नै होला, जस्ट कुरा गरेँ कि यो भनौँ अहिले यस्तै भयो, यो अनुसारले चाहिँ नि जस्ट सरी भने यस्तो कुराहरू गरेँ मैले, त्यो जस्ट सिम्पल त्यति।
ओके कोसिस। र ब्रेकअपको वास्तविक कारण के थियो जुन पहिला खुलेर भन्न सक्नुभएको थिएन, अहिले भन्न सक्नुहुन्छ? एउटा फेज हुन्छ नि त मान्छेलाई बोल्न मन नलाग्ने, पीडामा भएको बेलामा त्यो के थियो भन्ने नै हुँदैन नि त होइन। तपाईँ भन्नुहोस् त।
त्यस्तै थियो, तपाईँले भने जस्तै के थियो भन्ने नै हुँदैन भने जस्तै हो कि, त्यो के थियो भन्ने नै हुँदैन, त्यस्तै थियो भनौँ, त्यो अब समय त्यस्तै थियो, त्यस्तै नै भयो भनौँ।
यता सृष्टि?
त्यस्तै नै।
अनि तपाईँले भने जस्तै होइन, अब कति कुराको अब हुँदैन, त्यस्तै भयो भन्ने जस्तो कुरा हुन्छ नि त।
र आफूलाई तपाईँहरूले कुन चाहिँ पलमा धेरै प्रेम गर्नुभयो स्वयंलाई है, प्रेम सम्बन्धमा रहँदा या बिछोड हुँदा?
के अरे अगाडिको फेरि
तपाईँले आफूलाई चाहिँ कुन चाहिँ समयमा धेरै प्रेम गर्नुभयो, माया गर्नुभयो, प्रेम सम्बन्धमा रहँदा अथवा बिछोड हुँदा?
आफूलाई सायद रहँदा नै होला कि खोइ हो कि भन्छु मलाई त्यस्तो याद।
सृष्टि?
म चाहिँ बिछोड भएपछि अझै धेरै आफ्नो माया लाग्यो। पहिला पनि लागेको थियो, आफ्नो एकदम सेल्फ लभ चाहिँ थियो जस्तो लाग्थ्यो, तर त्यो ब्रेकअप भएपछि चाहिँ नि I think त्यो आफूलाई वाट्स रङ विथ मी हुन्छ नि, त्यस्तो खालको त्यो सेल्फ डाउटहरू धेरै हुँदो रहेछ होइन।
सृष्टिले।
अनि त्यहाँबाट चाहिँ नि फेरि जब त्यहाँबाट निस्किँदाखेरि चाहिँ नि झन् धेरै माया लागेर आउँदो रहेछ कि आफ्नो। सो मेरो चाहिँ सेल्फ लभ अहिले चाहिँ एकदमै हाई छ। हजुर।
तपाईँले चाहिँ प्रेम सम्बन्धमा आउँदा आफूलाई माया गर्नुहुन्थ्यो।
हो कि भन्छु है म, त्यस्तो अड्किने म त्यस्तो खालको मान्छे त होइन, त्यस्तरी याद गर्ने, तर के भन्छ
ओके, र अब फिल्म खेल्दा तपाईँ कुन चाहिँ पक्षलाई प्राथमिकतामा राख्नुहुन्छ?
कुन चाहिँ पक्षलाई
महँगो पारिश्रमिक या गहन कथावस्तु?
यसरी हेर्दा त गहन कथावस्तु नै जहिले पनि मलाई लाग्ने हो, पारिश्रमिक भन्दा पनि जहिले पनि होइन। तर त्यो सोचे जस्तो भएर आउँदैन भन्ने कुरा छुट्टै हो, तर हेर्दाखेरि राम्रो छ भनेरै गरिन्छ मेन चाहिँ नि। त्यो क्यारेक्टर राम्रो छैन भने त सायदै गरिँदैन नै होला होइन।
यतापट्टि सृष्टि?
त्यो कथावस्तु त सधैँ प्रायोरिटी हुन्छ, तर त्यो पारिश्रमिक पनि त्यो पनि कन्सिडर हुनुपर्छ जस्तो लाग्छ अहिले चाहिँ।
र एकदम मेहनत गरेको तर असफल भएर पछुताएको कुनै फिल्म आफूले गरेको
पछुताएको त छैन।
हो तपाईँ?
अब यस्तो छ, अब साँच्चै भन्दाखेरि पछुतो हुन्छ होइन, तर त्यो कुरालाई पछुतो गर्नु हुँदैन भन्ने चाहिँ छ, किनभने गरिसकेको कामलाई पछुतो गर्नु हुँदैन। तर बेला बेलामा हन्ट गरेर राख्छ कसैले, मैले यो फिल्म हेरेँ नि हिजो भने सेट भने जस्तो ला यार भने जस्तो हुन्छ होइन। मैले त्यसमा त्यो राम्रो भएन फिल्म, तर पनि हिजो हेरेँ रहेछ भन्ने बित्तिकै त्यो पछिसम्म त्यसले चाहिँ नि अप्ठ्यारो पार्छ मलाई चाहिँ। तर यो त सामान्य, अब यो कति हुन्छ नि कति नराम्रो फिल्महरू त के गर्न सकिन्छ र त्यसमा।
र कति धेरै फिल्ममा काम गर्नुभएको छ, असहयोगी लागेको कुनै सहकलाकार हुनुहुन्छ?
त्यस्तो अहिलेसम्म छैन है, त्यस्तो अहिलेसम्म।
यता सृष्टि?
छैन।
बरु म चाहिँ नि एकदमै क्यारेक्टरमा भएको हुनाले कतिलाई हेल्प गर्न सकिनँ होला, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, त्यस्तो हुन्छ कि आफै अलमलमा हुन्छ नि त आफ्नो क्यारेक्टरलाई कसरी बनाऊँ भन्ने जस्तो। अनि जहिले पनि म त्यस्तै गर्छु, आफ्नो क्यारेक्टर यदि क्लियर छ भनेपछि अनि म त्यसपछि अरूलाई पनि हेल्प गर्न थाल्छु क्या बिस्तारै सबैलाई। अहिले चाहिँ नि म त्यस्तो, पहिला चाहिँ एकदमै गरिराख्नु पर्थ्यो, अहिले चाहिँ नि आइडियाहरू आउँदै जान्छ अरूको पनि, के यो मान्छेले यस्तो, यो एक्टरले यस्तो गरिदियो हुन्थ्यो, यसले यस्तो गरिदियो त्यस्तो।
सृष्टि?
मलाई त सधैँ म यस्तो फिल हुन्छ कि हरेक फिल्मबाट नयाँ साथी बनिरहेछ भने साँच्चीकै अहिलेसम्म जोसँग गाजलुदेखि भनौँ न, गाजलुदेखि मेनका दिदी त भनौँ न बेस्ट फ्रेन्ड नै हुनुभयो होइन। हरेक फिल्ममा म सबैजना को एक्टरहरू चाहिँ यस्तो राम्रो रिलेसनसिप भएर आएको छ कि त्यो फ्रेन्डसिप, नयाँ फ्रेन्ड्स एड हुने अनि एकअर्कालाई हेल्प गर्ने त्यो खालको चाहिँ।
र निगम श्रेष्ठ र सुवर्ण थापामा तपाईँ अझै कसलाई निर्देशनमा एकदम मेहनत गर्नुहोस् भन्नुहुन्छ, सुझाव दिनुहुन्छ?
कसलाई?
निगम श्रेष्ठ एन्ड सुवर्ण थापा
दुवैलाई भन्छु म होइन, दुवैलाई आवश्यक छ, मिहिनेत गर्नु त कसलाई आवश्यक छैन।
हो।
र म आफैले सबैलाई भनौँ न जति गरिराख्नु भएको छ त्योभन्दा अझ बेसी भनेको मतलब मलाई यो चाहन्छु कि यो यसमा भाइरल गोर्खेमा निगमले जति मिहिनेत गरेछ त्योभन्दा अझ मिहिनेत गरेको देख्न चाहन्छु म, अझ मलाई पुगेको छैन जस्तो लाग्छ, अझ मिहिनेत गरोस् उसले होइन। र सुवर्ण दाईले एकदम राम्रो राम्रो फिल्महरू बनाउनु भएको छ, अझ अर्कोमा अझ त्योभन्दा एक स्टेप अगाडि जानको लागि त अझ धेरै मिहिनेत गर्नु परिहाल्यो नि होइन, अझ अगाडि।
ओके, यतापट्टि सृष्टि?
अनि त्यो त I think भन्नै पर्दैन, उहाँहरूलाई आफै थाहा छ, एकदम सेन्सिबल हुनुहुन्छ। अनि I think उहाँहरूले हरेक आफ्नो प्रोजेक्टमा आफू कसरी बेटर हुने भन्ने कुरा चाहिँ एकदम सेल्फ अवेर हुनुहुन्छ जस्तो लाग्छ।
र मिडियामा भाइरल बन्नलाई तपाईँहरू एकअर्कालाई के सुझाव दिनुहुन्छ?
अब यो आर्टको एउटा के भन्नु, एउटा आर्ट नै हो यो पनि होइन। अब यसलाई चाहिँ नि भनौँ न राम्रोसँग गर्नुहोस्, अब जति सक्दो होइन गरि नै राख्नु भएको छ होला होइन, कति सुनिराखेको छु एकदम राम्रो भइरहेको छ भनेर, कतिको यही गरेरै यस्तो भएको भनेर सुनिरहेको हुन्छ, त्यो सुन्दा झन् खुसी लाग्छ होइन। त्यही भनौँ न समाजलाई अलि अप्ठ्यारो पर्ने अलिकति त्यस्तो कुराहरू चाहिँ नि नगरेर भनौँ, त्यस्तो कुराहरू नभएर कसरी हुन्छ राम्रो, जस्ट एउटा रमाइलोको रूपमा मात्रै गरे पनि हुन्छ अथवा।
यता सृष्टि, उहाँलाई भाइरल हुन के सुझाव दिनुहुन्छ?
हजुर,
I think पर्दैन, भाइरल गोर्खे नै आउँदैछ होइन। I don't think उहाँलाई भाइरल हुन के अरे चाहेर नचाहेर उहाँ अलरेडी भाइरल हुनुहुन्छ, लाइक धेरैजनाले उहाँलाई चिन्छ, रिस्पेक्ट गर्छ। I think उहाँले खास just continue doing what you do, I think you're great.
Okay, thank you.
Thank you so much. I think यो स्पाइसी राउन्डको विनर को हुनुभयो? धेरै डेभिल्स कसले खानुभयो? आन्सर त लगभग
Devils त धेरै मैले खाएँ।
आन्सर त उस्तै उस्तै आयो।
ए म त केही सोध्छ र नभनेपछि खानुपर्ने होला भनेर सोचिरहेको थिएँ है त।
ए
ए
त्यो राउन्ड आउँदैछ अहिले, लास्टमा आउँदैछ।
ए
र I think तपाईँ दुवैजना नै विनर हुनुहुन्छ, एकदम जेन्युन आन्सर दिनुभयो, genuine sweet and spicy answer दिनुभयो।
thank you, thank you so much.
यो दुवैजनाको लागि दिएँ ल मैले गिफ्ट ह्याम्पर।
ओ वाउ, त्यस्तो पनि हुन्छ।
र कङ्ग्रेचुलेसन्स बोथ अफ you. तर खासमा कसलाई दिउँ?
Thank you.
दुवै
I don't like.
दुवैजनालाई ल, दुवैजनालाई
Thank you so much.
भाइ।
है।
हुन्छ,
अब हामी नेक्स्ट राउन्डमा जाँदैछौँ। नेक्स्ट राउन्डमा चाहिँ तपाईँले के आन्सर गर्ने कि खाने है, ल हुन्छ।
ओके।
के हो, के खाने?
हामी यति बेला क्विज ऱ्यापिड फायर राउन्डमा छौँ। यति बेला मसँग हुनुहुन्छ सौगात मल्ल एन्ड सृष्टि श्रेष्ठ, भाइरसहरू हुनुहुन्छ। के छ अरे हाम्रो miss
Gitanjali.
Miss Gitanjali.
Gitanjali and viral Gorkhe हुनुहुन्छ। र अहिलेसम्म हामीले भाइरस हुने कन्टेन्ट दियौँ कि दिएको छैन? मलाई अलिक छैन जस्तो लाग्यो, आउँछ दिउँ है।
अब होला कि।
र यो राउन्डको एकदम सर्टकटमा म नियम भनिदिन्छु। त्यहाँनिर सर्ट्स छ, त्यो सर्ट्स यति बेला मात्रै खानुपर्छ तपाईँहरूले, जति बेला तपाईँले रङ आन्सर गर्नुहुन्छ र ढिलो आन्सर दिएको खण्डमा मात्रै खानुपर्ने हुन्छ। र जसले धेरै मार्क्स ल्याउनुहुन्छ उहाँलाई हामी हाम्रो एजुकेसन पार्टनर ओएसिस अब्रोड स्टडिजको तर्फबाट गिफ्ट ह्याम्पर दिन्छौँ है त। र मेरो सपोर्ट छ सौगात मल्लज्यूलाई है।
Thank you भाइ।
र तपाईँले आन्सर गर्दाखेरि मुखबाट अलिकति इन्ट्रेस्टिङ साउन्ड निकालेर मात्रै आन्सर गर्न पाउनुहुन्छ है।
ए ओके, ल
पहिला हाम्रो बजर थियो, बजरको ठाउँमा अब हामीले मुखबाट आन्सर निकाल्नु पर्यो।
ओके।
के हुनसक्छ तपाईँको साउन्ड, के हुनसक्छ होला? यता सृष्टिको है त, आफ्नो आफ्नो साउन्ड सम्झिनु पर्यो है।
यो ए कन्सटेन्टली यही नै गर्ने। ल ओके।
कन्सटेन्टली हुनु पर्यो है त।
ए त्यो भनेको जस्तो मलाई आउने बित्तिकै गरेर ए ल ल,
आउने गरेर भनिहाल्नु पर्यो है। ल, फलामलाई खिया लाग्दा उसको वजन के हुन्छ? घट्छ, बढ्छ, घटबढ केही पनि हुँदैन। फलामलाई खिया लाग्दा उसको वजन के हुन्छ?
बढ्छ।
यस, तपाईँ सर्ट्स खानुहोस् प्लिज।
आहा मलाई मनपर्ने,
र यो नन अल्कोहलिक हो, ट्रिकी एन्ड टिप्सीको। प्लिज त्यो चुप्प लाएर हुँदैन, आधी त खानुपर्छ, आधी त खानुपर्छ, आधी खानुपर्छ।
अघि अलिक खानु
मलाई स्वास्थ्यको लागि यो नखानु भनेको छ कि पिरो।
होइन, यो फ्रुट हो।
होइन त हाम्रो
कहाँ फ्रुट अलि ट्राई गर न, गर्दा भन्नु।
त केही गडबड भयो भने हाम्रो स्मार्ट हेल्थ क्लिनिक हुनुहुन्छ, हेल्थ पार्टनर, तपाईँ त्यहाँ गएर चेकअप गर्न सक्नुहुन्छ। सो ल ओके, नेक्स्ट टाइम तपाईँ खानु नपरोस् है यो, तपाईँ हेर्नु न मलाई।
ल ल ए ल ल बिर्सेछु, ल ल ल
चिटिङ गर्न पाउँदैन।
र कुन चरा पछाडिबाट पनि उड्न सक्दछ? चिल, हमिङ, सुगा। चिल, हमिङ, सुगा।
हमिङ बर्ड।
ओ गड यार दाई, फेरि खानुहोस् तपाईँ। हमिङ। अहिलेसम्म सृष्टिले लिड गरिरहनु भएको छ है।
भाइ, तिमीले मलाई होइन, तिमीले मलाई भनेको भए म सुरुमा यो खाइदिन्थेँ, किनभने मैले कुनै प्रश्नको उत्तर दिनेवाला छैन।
भएन।
मैले दिइरहेको छु तपाईँलाई अप्सन छ त, किनभने राइट एन्सर यहीँ छु म, हेल्पिङ ह्यान्ड यहीँ छु।
हेल्प छ त, हेर्नु न
यो देखायो भने चाहिँ दोस्रो नम्बरको।
होइन भाइ, होइन त्यो होइन, चोरी चकारी किन गर्ने, जे आउँदैन भने आउँदैन त।
कस्तो अभियस क्या।
कहिले काहीँ त गर्दा पनि हुन्छ नि त,
ल ल ल कोसिस, ल फेरि कोसिस,
ट्राई गर्नु न, ट्राई।
इमान्दार चोर के है त।
ल फेरि कोसिस, ल
इमान्दार चोर।
र राति पनि देख्न सक्ने जनावर कुन चाहिँ हो? बिरालो, भालु, चितुवा। बिरालो, भालु, चितुवा।
चितुवा।
खै तपाईँको साउन्ड?
के थियो मेरो? यो त तिम्रो हो क्या?
ल गर्नु गर्नु
के अरे के बिरालो भालु?
बिरालो, भालु, चितुवा। Sound and answer.
गर्नु न, गर्नु न, के हो आन्सर भन्नु अब?
बिरालो, भालु, चितुवा।
चितुवा।
यस, प्लिज खानुहोस्।
जस्ट ट्राई गर्नको लागि मात्रै एकचोटि खाऊ।
मिठो छ।
र है, कुन धातुलाई सजिलै काट्न सकिन्छ? फलाम, तामा, सोडियम। फलाम, तामा, सोडियम। Sound and answer.
A sorry,
फलाम, तामा, सोडियम।
सोडियम।
सृष्टि खानु पर्यो।
खानु पर्यो।
ड्र ड्र होला जस्तो भइसक्यो है। 3-2 भएको छ। पृथ्वीमा कतिवटा महासागरहरू छन्? 3वटा, 5वटा, 8वटा। 3वटा, 5वटा, 8वटा।
ओहो,
पाँचवटा।
खानु खानु पर्यो तपाईँले, अलि साउन्ड अलि छिटो निकाल्नु पर्यो।
बवाल छ।
कुकुरको पूजा कुन चाहिँ देशमा गरिन्छ? चीन, मलेसिया, नेपाल।
नेपाल।
नेपालमा।
ए सरी, तपाईँ।
संसारको सबैभन्दा कम आतङ्कवादी कुन देशमा बस्छन्? भारत, अमेरिका, इजरायल। संसारको सबैभन्दा कम आतङ्कवादी कुन देशमा बस्छन्? Bharat, America, Israel. Sound and answer.
Israel.
Sound.
A Israel.
Yes, Israel. Please Srishti खाऊ है।
ए अँ।
अहिले ड्र भइरहेको जस्तो लाग्यो है, तर सृष्टिले एक नम्बरले लिड गरेर हो कि हो?
अँ हो, एक नम्बरले होइन।
र this is last question, जसबाट ड्र पनि हुनसक्छ, विनर पनि हुनसक्छ।
ओके।
भाइरल गोर्खे कुन चाहिँ डेटमा रिलिज हुँदैछ?
माघ 1 Jan 15.
I am so sorry Saugat दाई, म तपाईँको फेभरमा हुँदा हुँदै पनि तपाईँलाई
यदि फास्ट गर्नै पर्दैन, एकछिन भयो पनि म सक्दिनँ थिएँ, एकछिन समय लाग्थ्यो मलाई।
र thank you so much, thank you so much यहाँहरू दुवैजनालाई। हाम्रो यो गिफ्ट ह्याम्पर चाहिँ हाम्रो एजुकेसन पार्टनर ओएसिस अब्रोड स्टडिजको तर्फबाट हो र यो बागबजारको सबैभन्दा पुरानो कन्सल्टेन्सी पनि हो। र तपाईँहरू अब आफै त कन्सल्टेन्सी जानुहुन्न होला, आफ्नो भाइ भतिजालाई पठाउनु भयो भने एकदम डिस्काउन्टमा आइएल्स पिटी क्लास लिन सक्नुहुन्छ।
Okay.
र thank you so much,
A
Thank you.
this is for you.
okay, आहा रमाइलो छ ओएसिस।
It's so pretty. I think I don't know.
I think यो First runner अपले विनरलाई दिँदा पनि राम्रो होला कि
That's really nice.
ओ त्यो पनि राम्रो हुन्छ
है। यो तपाईँले दिनु होला, बसेर दिँदा हुन्छ, बसेर दिँदा हुन्छ।
त्यो झन् राम्रो।
हो।
Oh, it's so pretty. Thank you.
ओ कस्तो राम्रो रहेछ, कस्तो
Thank you,
So nice.
राम्रो।
राम्रो छ, गजब।
Wow, I like it. Thank you so much.
Thank you so much, thank you so much. अब हामी लास्ट राउन्डमा जाँदैछौँ।
ए अझ छ?
लास्ट राउन्ड एउटा छ जुन चाहिँ तपाईँहरू रिलेटेड भाइरल क्लिप्सहरू छ, त्यसमा तपाईँले रियाक्ट गर्नुपर्ने हुन्छ है त।
ए ओके, ल ओके।
Yes.
Hello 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 guys, hello brothers, कस्तो तपाईँहरूलाई सन्चै हुनुहुन्छ?
जेठ 30
ए
माघ 1 गते हो।
Main मुद्दा त यहाँ।
र यो कसरी सुट गर्नुभएको थियो, कस्तो रमाइलो लागेको यो क्लिप्स?
त्यो क्लिप्स त्यही अब डिफ्रेन्ट होइन, त्यो ऊहरू हेरिरहेको थियौँ हामीले। त्यो हेरेपछि ल यो स्टाइलले चाहिँ नि गर्ने भन्ने कुरा एकदम फरक फरक तरिकाको हेरिरहेको थिएँ, रमाइलो लागिरहेको थियो। अनि खाएको पनि मलाई एकदमै इन्ट्रेस्टिङ।
के खानुभयो तपाईँले?
बन्दा, रातो बन्दा।
त्यो बन्दा हो, त्यो रातो बन्दा, त्यो बन्दा राम्रै थियो, रमाइलो लागेको थियो मलाई, एकदमै भनौँ न इन्ट्रेस्टिङ लागिरहेको थियो।
ओ
र धेरै समय पनि प्र्याक्टिस पनि गरेको थिएँ, यतिको लागि केही छैन नि खासमा, तर मलाई हेलो गाइजहरू त्यो भन्न नै मलाई त्यो मुखबाट नफुर्ने रहेछ क्या त्यो, र अलिकति समय लागेको थियो, जस मजा भएको थियो यो गर्दाखेरि।
Next clips.
मूर्ख बालक, यो दही भुइँमा नझारिकन खाएको भए तैँले जे बोल्छ सत्य हुने थियो। खैर, खुट्टामा पर्यो।
यो चाहिँ कति टेकमा ओके भयो कि सिन?
यो वान टेकै भएको थियो क्या हो।
ए हो
वान टेक हो कि जस्तो लाग्छ एङ्गल, त्यस्तो थिएन, त्यो
धेरै चाहिँ डिफ्रेन्ट एङ्गल्स मात्रै गरेको, तर
है।
वान टेकै जस्तो टाइपको
मुभीमा योभन्दा अगाडि पनि तपाईँहरूले दिनुभएको थियो कि
छैन।
थिएन थिएन।
छैन? कस्तो एक्सपिरियन्स त्यो क्यामेरामा, त्यो क्यामेरा कन्सियस भएर गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
त्यस्तो हुँदैन, यो त जस्ट माने कामको एउटा ऊ थियो होइन, त्यो सामान्य नै हो जस्तो लाग्छ त्यस्तो।
ठिक छ, नेक्स्ट। कुन एक्टरसँग डेट गर्नु मन लाग्छ?
Actor? I don't know.
Date
Saugat मलाई I don't know.
अहिलेसम्म कुन एक्टरसँग डेट गरेको छ?
छैन।
ए है फर्स्टमा
कस्तो माया लाग्यो। Yeah.
है, यो त म हेर्दाखेरि कस्तो फ्ल्यासब्याकमा कस्तो रहेछौँ हामी है।
I mean, innocent रहेछ।
डेट पनि गर्नुभयो, कस्तो लाग्यो
बोलेको पुग्दो रहेछ
है?
है। हामी we were so young.
त्यही भएर यो गाजलुको बेलामा हो, यो मजाको टिभीमा हुने बेलामा।
त्यही त मेरो फर्स्ट इन्टरेक्सन हो। या
अनि कस्तो त्यति बेला कस्तो युट्युब भर्खर भर्खर आएको थियो, अनि कस्तो त्यो हो त
ल त्यो त तिमी नै रहेछ, म त यादै
हो नि
यता हेर अर्कै रहेछ।
हो नि
है। नाइस, स्विट।
है। नेक्स्ट।
मैसँगको इन्टरभ्यूमा तपाईँ कुन चाहिँ एक्टरसँग डेट जान चाहनुहुन्छ भन्दाखेरि सौगात मल्लको नाम लिनुभएको थियो होइन? So you are now dating, कस्तो फिल भइरहेछ?
त्यतिखेर के भएको थियो म भन्छु, I think हामी कुरा गर्दै गर्दा which actor do you like भनेको थिएँ होइन, अनि त्यतिखेर मैले अफकोर्स उहाँको नाम पनि लिएको थिएँ। अनि पछि soon after that I think त्यो कुरै कुरामा भएको कुरा कि सो what you भनेर सौगात मल्ल भनेर त्यति भनेर याद छैन।
भन्नु अनि पछि एक खालको माया बस्नु, यो त लेखेरै आएको जस्तो लाग्छ मलाई होइन? सौगात, के भन्नुहोस् तपाईँ?
पक्कै त्यो भन्न सकिन्छ होला जस्तो लाग्छ, लेखेरै आएको होला।
लेखेकै रहेछ। फेरि अब के भन्नुहुन्छ तपाईँ?
अब अझ पनि हामी कुरा गरिरहेछौँ त होइन, अझ पनि के छ र त्यो थाहा छैन, अब नोज होइन, होइन नभए हामी हुँदैन थियौँ होला, यसरी पनि आइँदैन थियो होला होइन। यस कुरा भइरहेछ भनौँ न, जस्ट यतिमा म खुसी छु अहिले, जस्ट एटलिस्ट फेरि कुरा गरिरहेछु, उसले कुरा गरिरहेछ मसँग होइन, त्यही जस्ट।
नेक्स्ट क्लिप, यो चाहिँ हाम्रो उसको रोमियो एन्ड मुनाको बेलामा दुवैजना कस्तो फ्रेस देखियो है, कस्तो राम्रो है सौगात
मुनाको ओके
है,
दाई। I think first official interview थियो दुईजनाको होइन?
राइट होला।
नेक्स्ट,
एक किसिमको कम्फर्ट त
दाइ भने
होइन, कम्फर्टेबल त बिसाइड्स त्यो रिलेसनसिप भन्दा पनि I think as an actor काम गरिसकेपछि अनि it wasn't about me or our relationship, it's bigger than that. So त्यही भएर
अर्को पनि प्ले गरौँ त।
ए आएन, मेन चाहिँ नि आएन होला नि अझ।
यसमा
सुरुमा एकैछिन मात्र आयो।
त्यो इन्टेन्सन थिएन भन्ने कुरा हो, तर यो एकदम भाइरल गोर्खे ट्रेलर लन्चमा सृष्टिले दाई भन्दाखेरि भाइरल भएको थियो यो क्लिप्स होइन?
त्यही मैले के अरे अरूमा पनि क्लियर त गरिसकेँ। त्यही हो, यस्तो भएको थियो कि जसले मलाई क्वेसन गर्नुभएको थियो उहाँले चाहिँ नि सौगात दाईसँग कति पछि काम गर्नुभएको, अनि दाईसँग भने जस्तो दाई आइरहेको थियो, अनि होइन अब सौगात दाई मात्रै निगम दाई यस्तो यस्तो भनेर भन्दाखेरि आएको, मैले उहाँलाई दाई भन्दैन।
नेक्स्ट।
मेरो डिसिजन चाहिँ थिएन लाइक ब्रेकअप गरौँ भन्ने चाहिँ नि। सो अब which ever उसको अब डिसिजनलाई अब मैले पनि अब एक्सेप्ट गरेर अगाडि बढेको हो। सो सेइङ that अब हाम्रो जुन सेपरेसन भयो, I think त्यो मेरो लागि चाहिँ पर्सनली एकदमै बिग लर्निङ एक्सपिरियन्स भयो होइन। मलाई नहेर्नु।
के यो मैले के हो कसलाई?
सुन्नुभयो, के भन्नुहुन्छ अब?
अब उसले जे भनेछ एकदम ठिक भनेछ होइन, जे भनिरहेछ ठिक। यसको विषयमा के भनौँ, जस्तो केही क्वेसन गर नि त मलाई, त्यो भयो भने मलाई सजिलो हुन्छ कि।
ब्रेकअप गर्नु चाहिँ सृष्टिको डिसिजन थिएन, तपाईँको डिसिजन?
त्यो यो त मैले पहिला पनि भनेको थिएँ होइन, पहिला पनि भनेको थिएँ, कतै मैले भनिसकेको छु कि त्यस्तो डिसिजन उसको थिएन केही पनि होइन, मैले आफैले नै उसलाई त्यसरी भनेको। र यो चाहिँ अब त्यही भन्छु, त्यो समयमा त्यस्तो मलाई लाग्यो कि यो ठिक होइन कि, अथवा भनौँ न म आफैलाई नै उसलाई सी डिजर्भ्स मच बेटर भन्ने जस्तो पनि दिमागमा हुन्छ नि, अनेक खालको हुन्छ नि, त्यो एउटा समयमा आउँछ नि त्यस्तो दिमागमा आयो। तर जुन चाहिँ अब त्यो मलाई फिल भयो कि किन म अब अहिले भनौँ न त्यो म त खुसी हुनुपर्ने हो, त्यस्तो खुसी पनि म आफू पनि त्यति छैन भने जस्तो त्यो मलाई फिल भयो। र उसलाई मैले भने पनि यस्तो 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 भएर त्यस्तो भएको भनेर चाहिँ मैले भनेको थिएँ। हाम्रो के भेनिस फिल्म फेस्टिभलमा हाम्रो भेट भएको थियो, त्यो बेला मैले
अझ के एड गर्नु मन लाग्छ सृष्टिलाई यसमा?
त्यो it's okay, I think अब त्यो जर्नी त्यो पार्ट पनि अब पार्ट अफ our life भयो, एक्सेप्ट गर्ने त हो।
लाइफ
अनि त्यो गाह्रो यताउता भन्ने कुरा आफ्नो ठाउँमा छ, तर अगाडि बढ्नुपर्छ लाइफमा। अनि लाइफमा आफ्नो मलाई चाहिँ त्यही लाग्छ कि आफ्नो परिवार, आमा बुवा, आफ्नै साथीहरू पनि त जो चाहिँ नि एकदमै डाउन टाइममा कहिले साथ नछोड्ने उनीहरू छ। सो प्रायोरिटी सिफ्ट गर्ने, अनि त्यही हो, अलिकति सिकिन्छ अनि आफू अझै मच्योर भइन्छ अनि वाइजर भइन्छ, त्यही हो लाइफ, त्यही हो।
लास्ट क्लिप छ होला अब।
ल ब्रेकअप भएपछि माया हुँदैन, यो चाहिँ अचम्म छ त, यो कुरा त्यस्तो हुँदैन नि।
तपाईँ डेट गर्न चाहेको?
छैन, डेट गर्न चाहेको छैन। हजुर कसरी चाहन्छु त, अब म उसैलाई माया गर्छु भने कसरी अर्कोसँग डेट गर्न चाहन्छु त म, यो कुरा त हुँदैन नि।
अझै तपाईँ सृष्टिजीलाई माया गरिरहनु भएको छ?
ल माया हुँदैन त, कस्तो कुरा गर्छ।
अब के गर्नुहुन्छ भन्नु?
के यसमा होइन, यो के भन्नु
यो क्लिप चाहिँ खासमा तपाईँहरूको आफ्टर ब्रेकअप दुईजनाको एकदम मान्छेले रुचाएको र भाइरल भनेपछि भाइरल क्लिप्सहरू नै मैले प्ले गरेँ। अब चाहिँ के छ तपाईँहरूको, तपाईँ अझै माया तपाईँहरूको फेरि
होइन, जस्ट अब भनौँ न अहिले त्यस्तो उसमा छैनौँ कि भनौँ, जस्ट हामी कुरा गरिरहेछौँ होइन, जस्ट कुरा गरिरहेछौँ। अब त्योभन्दा बेसी त अब अहिले त्यस्तो खासै यो भन्नु पनि उपयुक्त हुँदैन कि हामी छिटो के गरौँ, त्यस्तो के भनेर राख्नु होइन, अथवा अरू कुराहरू के गरेर राख्नु। जस्ट हामी कुरा गरेर राखेका छौँ। अब भनौँ न यतिकै छ अहिले चाहिँ नि, त्यस्तो केही भनौँ कुरै नगर्ने ऊ नगर्ने त्यस्तो खालको केही छैन। हामी अगाडि कामहरू पनि गरिरहेछौँ र त्यो कुरा भनेको त फेरि भनौँ न यो कुराहरू हुनसक्छ, राम्रो होस् भन्ने मैले सबैले त्यही भन्छु। यदि होइन तपाईँहरूले हेरिराख्नु भएको छ हाम्रो र कसैले उसलाई गाली गर्ने कसैले मलाई गाली गर्ने भन्दा पनि होइन, यो मैले नै गरेको डिसिजन थियो होइन, र त्यसकारण मैले त्यो देख्छु कि होइन, एकले अर्कालाई मलाई मनपर्ने साथीभाइहरूले उसलाई भन्ने, उसलाई मनपर्ने साथीभाइहरूले मलाई भन्ने होइन, त्यसो भन्दा पनि एउटा समय हो होइन, त्यो समयमा त्यसरी भएको जे होस् राम्रो होस् भनेर चाहिँ नि उहाँहरूले सबैले कामना गर्नु चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ।
र तपाईँहरू दुईजनाको जोडी चाहिँ यस्तो होला कि ला यिनीहरू किन छुटेको होला, सँगै हुनुपर्छ भनेर धेरैजनाले एकदम विस गरेको कपाल पनि हो होइन।
हजुर, thank you भन्छु म उहाँहरूलाई एकदमै जस। हजुर,
सृष्टिले किनभने कति फेज पार गरिसक्नु भएको छ, अबको फेजमा चाहिँ फेरि म सौगात मल्लसँग नै हुन्छु भन्ने खालको फेज तपाईँसँग त्यो कन्फिडेन्ट आएको छ?
अहिले चाहिँ I think time लाग्छ होला, आफूलाई पनि टाइम दिनुपर्छ जस्तो लाग्छ। अनि त्यो त्यस टाइम let's see.
समयले नै भन्छ जस्तो लाग्छ मलाई यो कुरा, मैले पनि भन्न सक्दैन, उसले पनि अहिले भन्न सक्ने कुरा होइन जस्तो लाग्छ, समयले नै।
I think अब त एक खालको सेटलमेन्ट पनि त हो नि त, फेरि रिलेसनमा त तपाईँहरूको अनुभव भइसक्यो होइन, प्रेमदेखि बिसोर पनि भइसक्यो भनेपछि त अब फेरि त्यो लभ भन्दा पनि अब चाहिँ तपाईँहरू एक खालको सेटलमेन्ट भनेको अब चाहिँ होइन, बिहे गर्ने हो पनि गर्ने, होइन भने पनि होइन भन्ने जोनमा हो जस्तो लाग्छ मलाई हो।
I think अझै complex, more complex than that हुन्छ जस्तो लाग्छ त्यो, किनकि जे त्यो चिजले कसरी इम्प्याक्ट मान्छेले इम्प्याक्ट गर्छ नि त, अनि त्यसबाट अलिकति आफू आफू चेन्ज हुँदो रहेछ।
त्यस्तो
लाइक अब या I think time लाग्छ।
अहिले उहाँलाई हेर्ने त्यो चेन्ज भएको छ दृष्टिकोण?
होइन, मैले उहाँलाई एज अ पर्सन त सधैँ मेरो रिस्पेक्ट, माया अनि राम्रो होस् भन्ने त सधैँ रहन्छ। तर त्यही हो, अब रिलेसनसिप वाला कुरा चाहिँ नि थाहा छैन, थाहा छैन मतलब कि के हुन्छ थाहा छैन।
हो,
अब के अरे ग्रज होल्ड गरेर हुन्छ नि, ओ यसले मलाई यस्तो गर्यो भनेर त्यस्तो खालको मान्छे त होइन। तर लाइफमा जस भगवान्मा विश्वास छ, जे हुन्छ राइट टाइममा राइट थिङ हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। तर अनि त्यो सबै चिजको लागि म ओपन चाहिँ छु होइन। अहिलेको समयमा चाहिँ नि अघि उहाँले भन्नुभएको जस्तै त्यही हो, अब कुरा भइरहेछ, we're in a space where we can be together हुन्छ नि, वेयर वर्किङ टुगेदर अनि we wish well for each other. I think त्यो ठुलो राम्रो कुरा हो जस्तो लाग्छ।
ओपन हुनुहुन्छ यता।
यस,
अझ केही तपाईँलाई थप्न मन लागेको छ?
अझ थप्यो भने झन् लामो हुँदै जान्छ, छोडिदियो, ठिक छ, यति एकदम ट्याक्क भएको छ।
र होइन, किनभने यो सोमा नै कति धेरै छुट्टै सँगसँगै कति कति भएको छ नि त, अब चाहिँ कति धेरै तपाईँहरूले त्यो घुम्ती पार गर्नुभयो जस्तो लाग्छ होइन। तपाईँको साइडबाट तपाईँलाई माया गर्नुहुने विशेष गरी शुभचिन्तक, तपाईँहरूको यो कपालको चाहिँ धेरै शुभचिन्तक नै हुनुहुन्छ, उहाँहरूको लागि एकदमै आफैलाई पनि नबिजाउने गरी के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, त्यही मैले दुई तिनचोटि नै भनिसकेँ, यो कुरा भनिसकेँ कि एकदम खुसी लाग्छ होइन, त्यो भनौँ न हाम्रो विषयमा जान्न खोज्नुहुन्छ उहाँहरूले, राम्रो होस् भन्ने चाहनुहुन्छ। मैले त्यही भन्न चाहन्छु कि यस्तो गरिदिए भए हुन्थ्यो, छुट्टी कसैले छुट्टी दिए भए हुन्थ्यो, कसैले मिले भए हुन्थ्यो भन्दाखेरि पनि अनि उहाँहरूले जे डिसिजन गर्नुहुन्छ राम्रो डिसिजन होइन, उहाँहरू दुवैजना खुसी हुने डिसिजन के छ त्यो डिसिजन उहाँहरूले गर्नुहुनेछ भने त्यो विश्वास चाहिँ उहाँहरूले राखिदियो भने त्योभन्दा बेसी भनौँ न उहाँहरूको आफ्नो खुसी हुने बाटो उहाँहरूले रोज्नुपर्छ भन्ने जस्तो उहाँहरूले सोच्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद।
Thank you.
भाइरल गोर्खे रिलिज हुँदैछ माघ 1 गतेदेखि, अरू कति धेरै प्रोजेक्टहरू पनि छन्, अरू प्रोजेक्टहरूमा हामीले फेरि कुराकानी गर्दैछौँ। Thank you so much. अब चाहिँ तपाईँहरूलाई यति धेरै मायाको कुरा गरिदिनु भयो, हामीलाई माया गर्ने ब्रान्ड्सहरूले तपाईँहरूलाई गिफ्ट ह्याम्पर प्रोभाइड गर्नुभएको छ, यो तपाईँलाई म दिन चाहन्छु। र हाम्रो सुरुवातदेखि नै हुनुहुन्छ skin care partner Aloe Herbal, र स्किन केयर चाहिँ एकदम हामी सबैलाई खाँचो छ, यो यता पास गरिदिउँ। Skin care yellow हर्बलको तर्फबाट यता कति धेरै ल गिफ्ट ह्याम्पर पाइसक्नुभयो, युज गर्नु भएको छ कि छैन तपाईँहरूले
Thank you, thank you. छ छ।
यसको एलोभेरा चाहिँ युज गर्छु।
है? र अर्को हाम्रो हाइजिन पार्टनर हुनुहुन्छ सफ्टी टिस्यु, यहाँको तर्फबाट पनि यो गिफ्ट hamper तपाईँलाई एकदम
Thank you.
Thank you.
Hygiene रहनुहोला है।
गजब छ त। ओहो।
र अर्को हाम्रो hair and beauty studio partner हुनुहुन्छ Lakshmi hair and beauty studio. हाम्रो कति धेरै ठाउँमा छ है, महाराजगञ्ज, पुलचोक, कलङ्की, स्काइवाक, त्यहाँ गएर तपाईँहरूले सर्भिस लिन सक्नुहुन्छ।
Thank you.
Thank you.
Thank you.
र अर्को हाम्रो
यो ल, यो लक्ष्मीजीको रहेछ नि त यो त।
हो हाम्रो लक्ष्मीजीको हाम्रो
ए हाम्रो, ए
कस्तो राम्रो थियो।
एकाडेमी पार्टनर ट्रिकी एन्ड टिप्सको तर्फबाट पनि यो gift hamper तपाईँहरूलाई।
I like the bag. Thank you.
कस्तो राम्रो ब्याग यार। हो, गजब छ।
Oh.
र अर्को हाम्रो Wardrobe partner हुनुहुन्छ तुला इन्टरप्राइजेस, जाडोमा एकदम
Thank you. ओ
Oh yes.
न्यानो लुगा लगाउनु होला। यो तपाईँ दुवैजना सेम कलर परेछ ल।
Thank you so much. Oh, there you go.
thank you.
Thank you.
गजब
हस्, thank you so much, thank you so much.
Thank you guys.
र अघि नै एकदम सर्ट्स खानुभएको छ, इफ केही त्यस्तो भयो भने चाहिँ त्यो हाम्रो हेल्थ पार्टनर हुन्छ स्मार्ट हेल्थ क्लिनिक, तपाईँहरू त्यहाँ जानुभयो भने होल बडी फ्रीमा चेकअप छ है त।
हो, त्यहाँ त जानै पऱ्यो त्यसो भए त यार।
प्लिज जानु होला, हाम्रो पेप्सीकोलामा छ, तपाईँहरू दुवैजना सँगै जानु होला है त। Thank you so much. Viral Gorkhe सफलताको शुभकामना।
Thank you.
Thank you, thank you so much.
Thank you.
Thank you.